तपाईँ मातहतको विमानस्थल छ, त्यहाँभित्रका अरू निकायहरू छन्, संयन्त्र छन्, त्यहाँतिर समन्वय चाहिँ छैन। यता कर्मचारीलाई चाहिँ हेरासमेन्ट गर्ने गरी स्पष्टीकरण सोधेको छ, सोधेको छ। सोसियल मिडियामा सार्वजनिक गरी गरी सबैलाई देखाइ देखाइ त्यसका पनि केही मर्यादाहरू हुन्छन् होला, गोपनीयता हुन्छन् होला भन्ने टिप्पणी पनि भए।
त्यसो भए त मैले गम्भीर कुराहरू त्यस्तो केही सोधेको छुइनँ। राष्ट्रलाई सिधै सुरक्षामा क्षति हुने, थ्रेट हुने कुराहरू केही पनि सोधेको छैन। खालि जनतामा सार्वजनिक रूपले उठेको कुरा के हो भनेर सोधेको छु र जनतालाई मैले स्पष्ट गरेको छु।
समस्या के के रहेछन् त्यहाँको?
विसङ्गतिको डङ्गुरमाथि हाम्रो नेपाल एयरलाइन्स मात्रै होइन, हाम्रो मन्त्रालय अन्तर्गतको विभागहरू रहेछन्, खास गरी नेपाल एयरलाइन्स पनि।
रोग चाहिँ के रहेछ नेपाल एयरलाइन्सको?
रोग चाहिँ त्यो कृषि पहिला पनि भनेको थियो नि, कृषि गर्ने मान्छेलाई थाहा छ, खुम्ले किरा भन्ने रोग लागेको रहेछ।
के हो त्यो खुम्ले किरा भनेको नेपाल एयरलाइन्सको?
बाली नालीको जरा काट्ने।
कति रहेछ सुन? तपाईँ कन्फ्युज हुनुहुन्थ्यो, 100 किलो कि 100 क्विन्टल भनेर पत्ता लगाउनु भयो कति किलो रहेछ?
अब त्यो राष्ट्र ब्याङ्कले प्रमाणित गर्छ, 101 क्विन्टल भन्ने छ, 100 केजी नि
आजसम्म तौलिन भ्याइया छैन, कति स्लो है।
लाग्छ नि, समय त लाग्छ, अलिअलि स्लो त फेरि हामी छौँ नै।
यो खालको तस्करी राजधानीमा एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा जसरी भइरहेको छ नि, यो सामान्य घटना हो।
माथिल्लो स्तरको सेटिङ बेगर यो सम्भव छैन, यो आँट गर्न सक्दैन जस्तो लाग्छ मलाई।
त्यसो भए यो घटनाको सिधा सिधा जवाबदेही को मन्त्रालय, को मन्त्री? तपाईँ होइन भने
अब यो भन्सारमा पक्रेको हुनाले अर्थ मन्त्रालय हो,
मात्रै।
मुख्य गरी हो।
ए,
उहाँले नियुक्ति गरेको डिजी अथवा त्यो मन्त्रालयले नियुक्ति गरेको डिजी छ, त्यहाँ डिजी जवाफदेही हुनुपर्छ।
यो सुनको घटनामा गृह मन्त्रालय पर्छ कि पर्दैन?